जय मसीह, नमस्ते, सेवारो सबैजनालाई। आज चाहिँ हामी चाहिँ खाना पकाउन गइरहेछ, तर तपाईँलाई एकछिन म तपाईँलाई यहाँ फुलबारी अहिले कस्तो हुँदैछ तपाईँलाई म देखाउँछु है। अनि त्यस पछाडि म भित्र पस्छु। तपाईँलाई धेरै धन्यवाद। कतिजनाले भर्खर मैले हालेको चाहिँ भिडियो हेर्नु भइसक्नु भएको छ। सुभाषको भाइ पनि आइरहेछ है, उहाँलाई पनि आज भेट्न मिल्छ।
छोरी
अनि अलिकति गफसफ गर्नु पर्यो उहाँसँग पनि, तपाईँहरूले पनि भेट्न मिल्छ है। सो आज सुभाषको प्लान के छ हेर्दै जाउँ, अनि प्लिज तपाईँले कन्टिन्यू हेर्दै गर्नु ल।
यिनीहरू दिनुहोस् त, यसको रिस कसको छ तँलाई थाहा छ?
यहाँ फुलबारीमा देखाउँछ है कस्तो मजाले फुल फुलेको छ। ल त्यो वनमा फुले फुला फुल के भन्छ नेपालीमा। यहाँ चाहिँ म तपाईँलाई यहाँ कस्तो दामी भएछ फुलहरू, ल हेर्नुहोस्।
थक्लै बहिनीले झन् कुट्यो, बहिनीले गर्दा रिसाएको नि त उसको।
ल सबैले फुल मन पराउँछ।
अब उस
यहाँ चाहिँ अस्ति सुभाषले यहाँ रोपेर यताउता गरेको थियो, मल लगाएर पानी लगाएर।
बहिनीले मोबाइल।
के पकाउने होला, ल भेट्न जानु पर्यो। आमै दुईजना पो रहेछ त। ल दुईजना चाहिँ ल दुईटा मिस्टर लिम्बू भयो है। मिस्टर लिम्बू 1 मिस्टर लिम्बू 2 हो कि कसरी बोलाउने हो?
मेरो कान्छा, मेरो कान्छा भाइ एकछिन है बुढी,
कम्पिटिसन होला जस्तै छ।
मेरो कान्छा भाइ, तर मेरो दाइ जस्तो देख्छ दाइ नै अब होस् होइन। अब
दाइ घटेको छ, 8 केजी घट्यो अरे।
के हो, पक्कै घटेकै छु नि त।
घटेको छ नि।
यस्तै हो क्या इङ्ग्लिस नेपाली बुहारी।
हजुर,
जब फ्राइडे आउँछ, ला के गर्ने होला अघि, के पकाउने होला अघि, आमामा लास्टमा चाहिँ हाम्रै स्ट्यान्ड लाग्छ।
के को स्ट्यान्ड हो? खाना त पकाइराख्नु भएको छ त। म त हिजो पकाएको। ल स्पेसल के पकाएको छु नि त। ल यहाँ भाइलाई म सोध्छु कस्तो लाग्यो, हिजो मैले पकाउनु भएको थियो, देखाएन सबैलाई।
तिमीले के चाहिँ पकाउनु? अब
फर्स्ट टाइम खानु भयो
मैले पकाउनु भएको थियो अरे।
नेपाली अलिक मिलेन भन्नु।
कहाँ पर्फेक्ट हुन्छ आफू नेपाली जस्तो।
हाम्रो धरानको मेयर जस्तै यो तपाईँको इङ्ग्लिस मिलेन भने जस्तै हो, नेपाली मिलेन तपाईँ
मैले हिजो पकाएको थियो भयो, थिए, मैले हिजो पकाएको थिएँ।
थिए। हजुर,
अनि कस्तो खाना कस्तो लाग्यो?
एकदम मिठो लाग्यो भाउजू। मैले फर्स्ट टाइम खाएको कि, तर पनि हुन्छ नि कतिपय गोरा खानाहरू कतिपय हामीलाई बुझ्दैन नि त, तर पनि मिठो लाग्यो मलाई।
अलिक भात थियो त, भात पनि बनाएर दिएको थिएन।
हजुर होइन, भात होइन, त्यही तपाईँको जुन चाहिँ थियो नि त्यो नाचो चिप्स लगाएर खाएको एकदमै मिठो।
चिप्स, ए नानीले चिप्स मात्रै थियो।
होइन, मैले आफै हालेर खाएको, टेस्ट गरेँ क्या कस्तो हुँदो रहेछ भनेर, एकदम मिठो लाग्यो।
ए
सलाद पनि थियो, सलादसँग खाइदिएको।
चिले कङ्कानी पकाएको थिएँ नि मैले।
अनि मलाई हिजो किन आएर भाउजूले पकाएको खाना चाहिँ भन्दै थिइस् त,
कहाँ भन्यो भने दही मेरो त नि।
भन्दै थियो यो भाउजूले।
मेरो मन दुखिहाल्यो नि अब।
कहिले म त्यस्तो भन्छु भाउजू
अबदेखि कहिले पकाउँदैन भन्नु पर्ला जस्तो भयो त। अब दुईजना मिस्टर लिम्बू भइहाल्यो। अब मिस्टर लिम्बू 1 मिस्टर लिम्बू 2 के साह्रो सिरियस। आज चाहिँ खाना ल हेरौँ त। यसको नाम चाहिँ छ
अब
कुखुरा। अस्ति भेजिटेरियन बनाएर कतिले पनि हेरेन हो, भेजिटेरियन कहिले पकाउनु हुन्न भन्नुहुन्छ, तर पनि बनाएर पनि धेरैजनाले हेरेन, सबैले मासु मात्रै मन पराउँछ।
यस्तै हो क्या,
अनि आज चाहिँ फेरि चिकन पकाउन गइरहेछ।
यस्तो हो क्या।
थाई होइन यो, थाई हो नि त यो, चिकन थाई, थाई कि फाइ
अब यस्तो हो कि अब आज चाहिँ के पाक्छ मलाई पनि थाहा छैन।
ए हो। सरप्राइज सरप्राइज, झन् मान्छेले मन पराउँछ।
सरप्राइज सरप्राइज
सरप्राइज सरप्राइज होइन, आज के पाक्छ
खाना पाकी भइहाल्यो नि त होइन।
कुकलाई पनि सरप्राइज भयो नि त।
जस्ट मेक it do it हो।
जहिले यस्तै हो। फ्राइडे आयो कि यस्तै हो। म चाहिँ अब नेक्स्ट फ्राइडेदेखि चाहिँ म घरमा आउनेवाला छैन। ला एकैचोटि 11-12 बजी मात्रै आउँछु म।
म मात्रै बोल्यो भने मान्छे बोर हुन्छ, अनि के गर्ने त?
अनि क्या हाम्रो युट्युब हो, तिम्रो होइन।
हाम्रो युट्युब हो, कहाँ मेरो मात्रै भन्न सकिन्छ हो, भन्न मात्रै हो।
You are the blogger, we are not.
के गर्ने अब? आमा पनि यो हप्ता सन्चो छैन, सबैजना बिजी, अनि
अघि नै यस्तो अरे क्या, अघि नै यस्तो अरे। ल के भन्नु, त्यो चिकन पकाऊ, त्यो चिकन पकाउहरू मलाई क्या
आफू भोलिन्टियर भनेको होइन।
अब कहिले भनेको छैन।
ढाँट्नु हुँदैन है, ढाँट्नु हुँदैन। ल ओके, सो चिकन भात होला नि, चाइनिज स्टाइल हो कि थाई स्टाइल हो कि?
फ्राइडे आउनु अगाडि 2 दिन अगाडि नै रेडी गरेर
यो कुट त साह्रो बोलिस् त।
यहाँ किचनमा बस्यो भने फटिक भइहाल्छ नि, यहाँ काम हुन्छ नि।
हाम्रो थोपडा मात्रै किन खिचेको, तिम्रो अग्ली थोपडा पनि खिच न।
आमै ल साह्रो भन्नुभयो तपाईँले देख्नुभयो उनीहरू खुसी छैन आज। मैले सबै गरेर जस्तो कुरा गर्छ है, तर अब मान्छे त खाना त पर्यो नि होइन। त्यसले गर्दाखेरि चाहिँ
म त आज नुडल खानेवाला थिएँ होइन, तिमीले
नुडल्स खाने। अनि अस्तिदेखि चिकन नआएको, त्यो चिकन त पकाउनै पर्यो, न त वेस्ट हुन्छ।
अब होइन होइन,
अनि त्यही भएर चाहिँ
म चाहिँ नुडल खानेवाला थिएँ।
चिकन भेराइटी बनाएर खानु पर्ने थियो बिचरा भाइलाई।
अब भाइलाई सुसनले खाना पठाइदिइसकेछ होइन। तिमी नुडल भात खान्थ्यौ, म नुडल खान्थेँ।
अनि हस्पिटलबाट आएर आमालाई पनि हामीले खाना लगिदिएको थियो त, सुजनले पकाएको मिठो मिठो।
भोलि मैले लानुपर्ने छ।
अनि
ए भोलि, अरे भोलि चाहिँ तिमीले
त्यही भएर चाहिँ यस्तै छ। ल गाह्रो छ, कहिले कहिले भ्लग बनाउँ नबनाउँ भइरहेको छ है। यो हप्ता एकदम गाह्रो भइरहेको छ किनभने आमा सन्चो नभएको कारणले। उहाँ चाहिँ एक हप्ता भयो हस्पिटल बसेको।
एक्सक्युज they, excuse.
Excuse होइन, साँच्चै हो। लास्ट विकेन्ड त मैले हस्पिटलमा बस्दा बस्दा भ्लग मैले मिलाएको, एडिट गरेको है। अब यो हप्ता पनि के गर्ने गर्ने भएर चाहिँ लास्टमा चाहिँ मान्छेले चाहिँ मासु मनपर्छ अनि कुखुरा पकाउन आँट्यो। ल हेर्दै गर्नु होला, दिउँ न अलिकति गफ, मिठो मिठो गफ देऊ न त। ल कति भयो नभेटेको हाम्रो दर्शकहरूलाई अलिकति सुनौँ न।
के मिठो
अब 11 वर्ष जस्तो भयो है नभेटेको हामीलाई।
11 वर्ष
धेरै चेन्ज देख्नुभयो होला, हाम्रो नानीहरू पनि बढ्दै गयो।
नानीहरू ठुल्ठुलो भयो अनि दाइ चेन्ज हुनुभयो।
चेन्ज हुनुभयो।
के भन्नु खोजेको चाहिँ के हो खासमा?
दाइ होइन, दाइको अब होइन, दाइ चेन्ज भन्नाले दाइको अलिकति अब नि
बाहिर खेलाउँछ नि फेरि, यहाँ सुन्नु दिँदैन राति। होसियार गरेर बोल्नु होला, मार्छु। कसरी चेन्ज भयो ल भन्नु त,
दाइको
होइन उयो नि बुढो भयो नि दाइ, म बुढो भएँ, दाइ बुढो भयो
बुढो भयो भनेर।
म चाहिँ बुढो भएको छैन है, परमेश्वरको छोरा कहिल्यै बुढो हुँदैन।
होइन।
कति एज फरक छ दुईजनाको साँच्चै भन्ने नि?
छ होला, धेरै पो भयो,
थाहा छ?
ए धेरै नभन्न,
धेरै भयो। म त कान्छा हो,
कान्छा माइला
माइला हुन्छ त्यो के अरे म माथि माइला दाइ, माइला माथि दिदी, अनि मात्र दाजु।
अनि हो नि,
अनि हामी
राम्रो नै रहेछ। ल नेपालमा पनि यस्तो गर्नुहुन्छ?
आउने बित्तिकै भाउजूको ब्लकमा चाहिँ सहयोग गरेको, हेल्प गरेको है मैले चाहिँ।
ल बहिनीहरू नेपालमा हेर्नुहोस् है, यहाँ खाना पकाउनु आउँदो रहेछ त। भाइलाई, छोरालाई, ड्याडीले पनि यहाँ काम गर्दैछ
पावलले चाहिँ भ्लगमा आउनुहुन्छ कि आउनुहुन्न भन्दै सोध्दै थियो क्या।
हो। अनि है छोराले
म त यो नेपालबाट आउने बित्तिकै तर्सेको नि, अरे के भयो मेरो कान्छा भाइलाई भनिरहेको नि, यस्तो हेरेको त आमामामामामा नभनौँ होला नि, त्यो भन्नु पऱ्यो होइन।
नभन्नु दाइ, नभन्नु दाइ,
म्यारिनेट लाउनु भएको छ यहाँ, के लाउनु भयो यहाँ?
दाइ नभन्नु दाइ, भ्लगमा नभन्नु कि दाइ, अब पर्सनल्ली भ्लग अफ भएको बेला चाहिँ भन्नु
के भयो भन्नुभयो अरे?
होइन। के के भन्नु नभन्नु होला भन्नुहुन्छ कि, अनि भ्लगमा नभन्नु, उसमा चाहिँ भन्नु भनेको नि।
मेरो चाहिँ के कुखुरा होइन यो, थाई खुख्री, थाई
कुखुरा होइन है, यो चाहिँ कुखुरी हो, कुखुरी। कुखुराको यो अलिक ठुल्ठुलो थाहै छ कि केटी नै होला यो कुखुरा होइन। केटाको चाहिँ अलिक स्लिम हुन्छ नि त, अलिक सानो हुन्छ नि त है, मसलहरू पटपट निस्केको हुन्छ नि हाम्रो जस्तो होइन।
मसल्स हुन्छ हौ।
कुखुरी रे।
अनि कुखुरीको चाहिँ अलिकति फ्यातुलो फिलाहरू यत्रो यत्रो हुन्छ नि त। अनि हामीले अनुसन्धान गरेको यो चाहिँ कुखुरी नै हो।
ए कुखुरी सुन्दैछु आज फर्स्ट टाइम मैले सुनेको। ल म पकाउँ ल आज, मलाई आफू चाहिँ मलाई डाइरेक्सन दिनु ल, अनि I will try है।
राइट, या मैले केही गर्दिनँ आज, म तिमीलाई इन्स्ट्रक्सन गर्छु अनि तिमीले चाहिँ आज कुक गर्ने।
डऱ्यो भने नकराउनु ल।
तर भोलि म फेरि टाढो सेवामा जाँदैछु, मलाई छेलपाटी चाहिँ नचलोस्, कुरा चाहिँ त्यति हो।
कहाँ त्यस्तो बनिरहेको?
यो मौसम पनि हाल्नुपर्छ, खत्तम भइसकेको छ होइन, केही भएको छैन, यो चाहिँ खत्तम भएछ।
त्यति खत्तम भइसकेछ मसरुम पनि हिँड्ने बेला भइसक्यो बिनमा, ओभर कुहिसके जस्तै छ त मसरुम पनि। नेपालमा सुभाषले त मजाले चिकन mushroom बनाउँछ त।
Chicken mushroom soup, chicken mushroom soup भाउजू होइन,
हजुर, चिकन मसरुम सुप।
चिकन अनि चिकनसँग मिल्छ मसरुम एकदम।
तँलाई यस्तो के पो एक दिन युके आउँछु जस्तो लाग्थ्यो
मलाई होइन अब लाग्थ्यो भन्नाले पनि
त, कसरी चाहिँ युके आइस् त? लु मलाई भन्नु,
साह्रै कुरा धेरै नगर है, फेरि यहाँ धेरै कुरा नगर।
भन्नु कसरी युके आइस्? केही हुँदैन त्यस्तो।
कोही मान्छे आउन कोसिस गर्दैछ होइन,
आउनु यसले के एन्सर दिँदो रहेछ कि मलाई, म सोध्छु कि युके आउँछु जस्तो लाग्थ्यो?
ए त्यस्तो होइन नि,
पहिला सुरु त आउँदिनँ भन्दै थिएँ, तर अब पछि अब कारण धेरै कारणले गर्दा आउनु पऱ्यो त। अब त्यो सबै कारणहरू अब त मैले भनेर पनि साध्य छैन।
त्यो कारण सारण छोड्दैन। सुन, तँ चाहिँ युके आउनु नै पर्ने थियो, बुझिस्?
हजुर
किन
किन थाहा छ?
किन दाजु,
ल भन मलाई किन?
किन दाजु?
म तँलाई सोध्दैछु नि मैले किन भनेर।
अब
मिस गर्यो नि सुभाषले?
त परमेश्वरको छोरा हो।
यस्तो हो, मेरो खास चाहिँ खास कुरा गर्नु भने चाहिँ मैले सेवा सङ्गति मजाले गर्दै थिएँ क्या उता धरान हुँदाखेरि। अनि मैले बिचमा छोडेँ। अनि पास्टर, मेरो सहपास्टर, चर्चको सहपास्टर, एलियम चर्चको सहपास्टरले मलाई एकदम माया गर्नुहुन्थ्यो क्या। अनि खास चाहिँ अब भनौँ न सेवा सङ्गतिमा अलिक कमजोर भयो क्या। अनि त्यही होला अब यता युकेमै अलिकति यसो केही छ कि दाजु पास्टर हुनुभयो, यसो सहयोग गर्छु कि भनेर
यस्तो यस्तो हेर, यस्तो हेर, यस्तो हेर, बुझिस् नि? परमेश्वरले पहिला नै तेरो जीवनमा योजना गरिसक्नु भएको थियो, बुझिस्? बुझिस् नि?
त्यही भन्नु खोजेको। तर मैले भन्न नजानेको
युकेमा। त्यस कारणले अहिले चाहिँ म चाहिँ युके यो पारा आएँ, यो गरेर आएँ, त्यो गरेर आएँ, फल्ना गरेर आएँ, यस्तो गरेँ, आफ्नो बल शक्ति कुरा नगर।
दाजु।
यो सबै परमेश्वरको योजना हो। तँलाई चाहिँ परमेश्वरले यहाँ ल्याउनुको चाहिँ ठुलो पर्पस छ, योजना छ, बुझिस्? त्यस कारण अब त चाहिँ यहाँ चाहिँ परमेश्वरको के हो राज्यको निम्ति चाहिँ तैँले धेरै काम गर्नुपर्छ, बुझिस्? त्यसको लागि ल्याएको तँलाई। साथसाथै म काम त गर्नै पर्यो। परमेश्वरले दुईटा हात, दुईटा खुट्टा, आँखा, मुख, नाक, कान दिएको छ, दिमाग दिएको छ, होइन?
हो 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 दाजु, एकदम राइट राइट दाजु।
वा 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 वा, मिस भन्नुभयो, वा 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 वा, गुड। साँच्चीको कुरा हो नि त,
तपाईँ हर्क साम्पाङको फ्यान हो किन भन्नु त?
हर्क साम्पाङ फ्यान हो नि त नि।
म पनि फ्यान हो एकदम, भोटर हो।
ऊ चाहिँ
भोटर हो।
ऊ जस्तो हुनुपर्छ। मैले म धरानको भनेर हर्क साम्पाङको चाहिँ मैले के पो मैले उस गरेको होइन, बढाउ चढाउ गरेको होइन, तर काम गर्ने मान्छेलाई गरे नै भन्नुपर्छ, अनेस्ट मान्छेलाई गरे नै भन्नुपर्छ।
काम गर्नु दिनु
ऊ जस्तो हुनुपर्छ नेपालको प्राइम मिनिस्टर चाहिँ, एक बुनी एक कन्ची घुस नखाने। जस्तो यो देशमा कस्तो छ, यो देशमा सबै कुराहरू बाइबलले तरिकाले चल्छ, होइन?
घुस
बाइबलले तरिकाले चल्छ। एक कन्ची एक पी खाओस् त प्राइम मिनिस्टर हो कि जोसुकै होस्, अहिले जेलमा जान्छ। त्यस्तो यस्तो हो नि त।
कर्मचारीहरू त निकालिदिन्छ नि सिधै धरानमा त।
अब नेपालमा चाहिँ के छ त नि, आफै कानुन बनाउँछ, आफ्नै त्यो कानुनलाई चाहिँ उनीहरूले त्यही कानुनलाई रिस्पेक्ट गर्दैन, त्यही कानुनलाई त्यो खुसी खुसी गरिरहेको हुन्छ।
अस्ति
अनि जनताले मान्छ त नि।
त्यो त
जो
पोलिटिकल गरेन छ मलाई।
त्यो हुँदैन होइन,
अगुवा गर्नुपर्छ, जो अगुवा त्यही बाटो अगुवा।
किन भन्दाखेरि होइन हामीले चाहिँ किन
त्यस कारणले हर्क कि जय है।
पहिला हामी भेटेको नि त हो नि युके आएर।
आउँदैछु हामी मेबी।
आमामामा
कुद्नु जानु आँटेको। अब नेपालमा राम्रो काम गर्नेलाई होइन, राम्रो काम गर्नेलाई खुट्टा तानेकै हुन्छ।
म डर लागेँ, स्कुल निकाल्यो।
हजुर
अबे के छ
खुट्टा त हो किन भन्नु त, खुट्टा ताने।
त्यो त्यो
हेर अब हर्क साम्पाङले कस्तो राम्रो काम गर्दैछ मेरो हर्क साम्पाङले, होइन? त्यो 10 नम्बर वार्डको के हो, त्यो भाइको नाम के हो?
विवेक भाइ, विवेक भाइ
त्यो विवेक भाइलाई चाहिँ म धरानमा गयो भने चाहिँ म कान मोल्नेवाला छु। किन थाहा छ? त्यस्तो राम्रो काम गर्दैछ आमा। त्यहाँ पनि मेरो आज फटिका आएको छ कि अल वे फ्रम नेपाल, होइन? यो धनियाँ पनि यसो धोइदिनु त, आधी ल, आधी धुनु ल भन्दैछ। अनि अब मेरो खानाको पोर्सन पनि मैले पुरा घटाएको छु, होइन?
भोलि स्विमिङ छ हुन्छ
अहिले चाहिँ म खानाको पोर्सन चाहिँ म अहिले जम्मा जम्मी टोटल म अहिले 9 केजी घटेँ, होइन? झन्डै 3, 3.5, 4 हप्तामा। अनि मेरो खानाको पोर्सन पनि अहिले तपाईँलाई थाहा छ, त्यो राइस कुकरको भाँडाको त्यो पनिरको 1.5 स्पुन मात्रै हुन्छ।
आधी
अनि म्याक्सिमम चाहिँ सलाद खाने काम गर्दैछु, हरियोतिर लागेको छु म अहिले।
होइन होला दाजु, होइन हो,
रहेछ।
होइन के
1.5 स्पुन मात्र खानुहुन्छ भन्नु।
स्पुन होइन, त्यो
हो त, त्यही भन्नुभयो नि त, अनि 1.5 स्पुन मात्र खान्छु भन्नुभयो नि त।
स्पुन होइन हौ। अब यस्तो यो स्पुन यसलाई के भन्छ त अनि डाडु भन्छ यसलाई। यसको 1.5 मात्रै खान्छु होइन, भात चाहिँ एकदम कम्ती।
चुली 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 बनाएर
स्कोप चुली चुली चाहिँ कुन यहाँ चलाउ।
ल ल ल ल ल ल
दाजु यो
ल आज इङ्ग्लिस नेपाली बुहारी चलाइहाल्यो भने चाहिँ अलिकति मिठो हुन्छ कि भनेर आज चाहिँ मैले छोडिदिएको। आज चाहिँ अनि
कस्तो मिठो बास्ना आउँदैछ माथि। म माथि एकछिन नानीलाई दबाइदिन गएको, सन्चो छैन, आँखो बिचरा रोएर टाउको दुखेछ उसलाई।
बाँच्नु त
अनि भोलि फेरि स्विमिङ कम्पिटिसन छ, फेरि अर्को हप्ता चाहिँ स्कुलसँग बाहिर जानुपर्ने। पोहोर पनि यस्तै भएको, टाउको वाकेर सन्चो नभएको, के भएको होला पनि।
अब खै साह्रो त्यो यस कोही कोहीलाई के हुन्छ नानी
के सोस बनाएको
अनि के बनाएको जस्तो लाग्छ।
होइन, यो मासुसँग खाने सोस बनाएको।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, निकाल्यो भने बाङ्गो बाङ्गो हुन्छ, त्यही हो।
को चाहिँ पाएको भएछ?
20-25 वर्ष अहिले नेपालीसँग बिहा गरेको 25 वर्ष भयो, अहिलेसम्म ग्रेभी अनि के भन इङ्ग्लिस नेपाली बुहारी चाहिँ खै खै के भन्नु अब।
आज त टोकै मात्रै खान पर्ने रहेछ है। टाउको दुखेर कान दुखेर मेरो पनि टाउको दुख्यो। पानी हाल्नु पर्दैन अलिकति?
तिम्रो डबल चिन देखाउ त।
नेचुरल हो, म त नेचुरल, कामबाट आएर यत्तिकै छ।
के भन्नु अब, दुःख त लाग्छ, अब यस्तै छ। अब मैले माया नगरेको पनि होइन, इङ्ग्लिस माया पनि गरेको होइन, नेपाली माया, ठेट नेपाली माया गर्दा पनि अब ठेट नेपाली माया गरेर चाहिँ त्यस्तो यो काम बिग्रेको अरे।
अबे अह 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 डर आँटे जस्तै छ। के गर्नुपर्ने हो नेक्स्ट प्लिज भनिदिनु होला, चलाइराख्ने।
चलाउन चुपचापै चलाउ।
ल अब कोरिएन्डर त त्यसै पनि जान्छ सबै चिजमा होइन।
हजुर आज म
धनियाँ अस्ति त मैले इङ्ग्लिस नेपाली नै हालेको भ्लगमा है, दुइटा गरेर, त्यही पनि मान्छेले त्यति हेरेन है। कोसिस गरेको मैले। I tried to do English and Nepali last time. But this is special chicken tonight भन्नु पर्ला जस्तै छ है।
अब तिमीले होइन यस्तो हो नि त, तिमीले दर्शकलाई कस्तो प्रकारले भन्दैछौ अब सबै कुरा क्या। अब तिमी हरबर टाइपले भन्यो भने दर्शकले कहाँ त तिम्रो कमेन्ट्सहरू यस्तो गरिदिन्छ, सब्सक्राइब गरिदिन्छ त।
मैले हर्बल टाइप भनेको छैन है,
म त प्लिज प्लिज दर्शकहरू जय मसी नमस्ते आशीर्वाद प्लिज लगाइदिनुहोस् है तपाईँलाई पो अरे, आफैलाई पनि तपाईँ अरे क्या। अझै
भाउजूको नेपाली अलिअलि सिकाउनु।
नेपाली राम्रै छ तर स्टिल
यो मेरो सेकेन्ड ल्याङ्ग्वेज हो भन्नु पर्यो नि। सुभाषको पिस सधैँ उहाँले त्यही भन्नुहुन्छ नि, कसले इङ्ग्लिस बोल्नु पर्यो भने this is my second language भन्ने हाल्नुहुन्छ नि।
तर होइन, भाउजूले यतिको बोल्नुहुन्छ त्यो धेरै राम्रो।
तर
त्यो एकपल्ट त्यो मारवाडी धरानमा क्या विदेशी नेपाली बोल्न जान्दैन भनेर क्या तपाईँले बार्गेनिङ गरेको सुनेर क्या तर्सेको क्या।
के डढ्यो
झुकिन्छ कहिले कहिले मान्छे। अब हेरौँ
I think it's too much.
भयो ल। अब कोही कोही मान्छेले थाहा छैन अनि त्यही हो, चान्स हुन्छ नि है, झुकाउने चान्स।
झुकाउन चाहन्छु तर भाउजू चाहिँ झुक्केन, त्यो मान्छे चाहिँ झुक्क्यो क्या त्यो दिन पुरा कति हजार।
हो हो, ट्याक्सीवाला होला होइन?
होइन होइन, त्यो कुर्ता किन्नु जाँदाखेरि हो, कुर्ताहरू के किन्नु जानुभएको थियो नि क्या त धरानमा त्यति बेला हो।
कुनमा? ए बहिनीहरूसँग याद छ?
याद छ, मेमोरिज छ नि।
ल ल ल ल ल।
अरे कस्तो कता गयो त्यो मसलाहरू?
अब यहाँ के के खोल्दैछ मिस्टर लिम्बूले?
अनि त्यो मेरो मैले घरै चाहिँ मसला बनाएको कता गएछ?
यहाँ घरको मसला माथि होला, सकेको होला, धेरै चला बाक्लो भयो पनि होला है। यो
छैन यार, कता गयो त्यो
के छ
जार आएको त भोकै हो।
मैले घरको मसला बनाएको भएन, तर ठिकै छ। खै हेर त, होइन तिमीले हात धोयो कि त्यत्तिकै गर्दैछौ?
अब अलि
Did you wash your hand?
भर्खरै हात धोएँ मैले, हेर्नु त सिल चिसै छ, हात धोएको मैले, हेर न
त्यो भात खाउँ कि नखाउँ भयो मलाई अब। अनि यो
हात धोएको छ। ल पानी हेर्नु न, यहाँ पानी, मैले हात धोएको छु।
मान्छे हाइजिन छ भनेर चाहिँ मलाई थाहा थियो होइन, तर यति साह्रो हाइजिन छ भनेर चाहिँ
होइन हात धोएको मैले, नपचाउने भनेर हेर्नु न, यहाँ स्टिल पानी नै पानी छ। अनि यहाँ बासी भात खानु पर्यो भनेको, किनभने भात पनि महँगै पर्छ नि।
ल ल किन भात किन फाल्ने होइन, बासी भात चाहिँ
कतिजनाले खानुहुन्न, तर हामी त खानुहुन्छ, हामी त खान्छु घरमा, खानु पर्यो नि।
हामी चाहिँ खानुहुन्छ अरे क्या।
फेरि मान्छेको नेपाली
अनि खान्छौँ।
हामी चाहिँ खान्छौँ।
हामी चाहिँ खान्छौँ बा होइन, खेर फाल्नु हुँदैन नि यो। अब हेर्नु कति युकेमा चामल, यही चामल पहिला 16 पाउन्डमा किनेको, अहिले 30 पाउन्ड होइन, 50 पाउन्ड बोरासम्म चामल पुगेको छ अहिले।
कस्तो महँगो भइसकेछ। ल अलिकति पानी हाल्नुपर्छ होइन, अनि त्यहाँदेखि अलिकति पानी हाल्छु
पर्दैन पर्दैन पर्दैन, त्यतिकै मजाले त्यो छोपेर त अब यो चाहिँ फेरि थाहा छ यो उसमा अट्दैन नि,
माइक्रोवेभमा। अट्छ
कसरी अट्छ? अब उसले हात धोएको नि हेरौँ है, अब एउटै हातले
किन? हात धुनु लागि पनि किन हेर्नु परेको? नपतारो हो कि? धुन्छु नि, साह्रो नजिक नआउनु प्लिज प्लिज प्लिज।
तिम्रो डन्डीफोर देखोस् भनेर है।
ल
आज तिमीले क्यामेराले एकदमै पछ्याएर आएछ आज, किन हो हाम्रो आज हाम्रो इङ्ग्लिस नेपाली बुहारीलाई सुन्दरता देखेर होला क्यामेराले।
भयो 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 भयो, नहेरौँ नहेरौँ प्लिज, टु नजिक नहेर्नु प्लिज प्लिज।
आमामामा कस्तो है क्यामेराले आज चाहिँ क्यामेराले तिमीलाई एकदमै लभ, एकदमै क्यामेरा लभ्स you है, ठिक है।
भयो भयो भयो, मान्छे रिङ्गटा चलेर ढल्छ। भयो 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 भयो, ल ल ल ल ल प्लिज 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 भयो है मिस्टर लिम्बू, भयो
आमामामा खै खै एकछिन है।
दाजु भाउजूको प्यार देख्दाखेरि सिन्साइ लाग्यो क्या,
प्लिज। के लाग्यो रे?
प्यार देखेर प्यार भनेर
प्यार माया
माया देखेर
उसले गर्नुहुन्छ नि।
उसको चाहिँ देखावटी माया हो, मेरो चाहिँ पक्का पक्का माया है।
देखाउटी माया किन देखाउटी माया भन्नुहुन्छ? छैन देखाउटी माया।
अब इङ्ग्लिस नेपाली बुहारीले यो लुगा लगाएको झन्डै 10 वर्ष भयो। हेर्नुहोस् तलदेखि माथि लग्यो भने हेर्नुहोस् 10 वर्ष भयो यो लुगा लगाएको।
अनि के छ त?
यो झन्डै 15 वर्ष भयो होला। यो मेरो हात हेर्नुहोस् है, यो मिडी 15 वर्ष भयो, यो माथिको टप चाहिँ 10 वर्षै भयो होला।
नहेर मलाई। अनि ठिकै छ नि त, लुगा चलिरहेछ त, किन महँगो महँगो दामी दामी चाहियो?
त्यो चाहिँ मलाई ठिक लाग्छ मेरो बुढियाको क्या, भाउजूको क्या, ओइ भाउजूको क्या, त्यो चाहिँ मलाई ठिक लाग्छ। उसलाई अब दामी त्यो केही चाहिँदैन, त्यो चाहिँ मलाई सेप मनी सेप क्या,
मनी सेप
मनी सेप क्या। होइन यस्तो हो कि कति बुढीहरू अब एकदमै एक्सपेन्सिभ हुन्छ नि त होइन, बुढालु मलाई यति हजार मलाई यति हजार भन्छ नि त होइन। तर इङ्ग्लिस नेपाली बुहारी is simply high thinking क्या,
हाई थिङ्किङ? किन हाई थिङ्किङ भनेको?
हाई थिङ्किङ क्या, के भन्नु त्यसलाई,
होइन मलाई चाहिँ यति होइन
सिम्पल लिभिङ हाई थिङ्किङ।
Simple किन अब ओभर यताउता त पर्दैन नि, चल्यो भने भइहाल्यो नि।
अनि सिम्पल मान्छेको त डिम्पल पनि हुनुपर्ने छ, डिम्पल छैन।
छ नि, छ नि।
सरी, आम सरी। पहिला पहिला तिम्रो डिम्पल थियो होइन पहिला। अब मेरो बुढी पहिला यस्तो थियो है, हेर्नुहोस् पहिला यस्तो थियो होइन, होइन पहिला यस्तो राम्री थियो, अहिले त के भएर यस्तो भयो।
नदेखाउन सबै फोटोहरू प्लिज। अबि
हेर्नुहोस् मिस्टर लिम्बू चाहिँ पहिला यस्तो ह्यान्डसम थियो, अहिले पनि not bad है।
त्यहाँ हेर न, त्यहाँ हेर न कर्टनसँग।
हेर्नुहोस्
आफू आफूलाई भयो है भयो, यो त डर आँटिसक्यो, ल भयो चकाप भयो। My darling, ल अब डार्लिङ भन्नु पर्ला है, मिस्टर लिम्बूको साटोमा डार्लिङ भन्नु पर्ला जस्तै छ, किनभने यहाँ अर्को मिस्टर लिम्बू पनि परिहाल्यो।
इन पब्लिकमा डार्लिङ नभन है,
अब कुन मिस्टर लिम्बू कुन मिस्टर लिम्बूको कुरा, अब डार्लिङ भनेर बोलाउनु पर्छ ल।
डार्लिङ डार्लिङ डर्लङहरू भन्ने चाहिँ
डार्लिङ भन्दा हुँदैन
प्लिज डिस्टर्ब नभन, डार्लिङ डर्लङहरू।
किन भन्नु मिल्छ होला नि। सबै ग्रिल गरेपछि अलिक मजाले पाकेपछि सोसमा हाल्ने।
यसलाई
लुक्स गुड है, वाह वाह वाह, कलर चाहिँ
अस्ति छोरीले यस्तो पकाउनु भनेर ल्याएको होइन, अब मेरो विचारमा यो दुइटा चाहिँ यतिकै राखौँ होला।
ल ड्राई नै राख्नु।
छोरीलाई यतिकै खान्छु
ओके ल हेर्नु होला, पालो नै छ है।
यतिकै। अब यो यसलाई चाहिँ ठक्कै छोप्ने अलिकति, अनि यो चाहिँ भोलि छोरीले खान्छ, ठुलो छोरी।
ल बिर्को छोपेर कति राख्नुपर्छ।
ए
ल अब खाना रेडी भयो, भात पनि पाक्यो। ल आक्सर बोलाएर बसेर अब खाना खाने बेला भयो होला है। म टेबल तयारी गराउँछु।
अब टेबल तयारी बनाऊ। कस्तो छ?
कस्तो दामी हो।
आराधना
आराधना आराधना आराधना येशूलाई।
Really good, really good, really good. Well done, well done.
कसरी म छु बसु।
एक्सोको लागि एक्सो अलिक doesn't feel well.
के भयो
बाबा भात कति खाने छोरा?
अलिअलि माथि दिनु, अलिकति अलिकति, त्यो पनि धेरै भयो होला।
अलिकति ठिक छ।
Special chicken, love. Like roasted chicken.
उसले चिकन अहिले खाएन भने I will eat it.
I think मन पराउँछ होला actually. I think you'll like it. Looks lovely.
That's it.
Knife and fork दिने होला?
Oh yeah, knife and fork ती सलाद लगाइदिन्छु साइडमा।
Knife and fork खानुपर्छ होला।
सलाद खतम भयो सलाद, हिजो बनाएको सलाद।
Okay, knife and fork.
Balkrishna त्यो अर्को खाना पनि लिएर आइज।
Try, darling.
ल सिधा बस बाबु।
Special chicken. अलिकति भात निकालिदिनुपर्छ होला।
बाबा तिमीले खाएन भने I will eat later ल, तिम्रो खाना खान्छु ल म। बालकृष्ण त्यहाँ बस्छु, म खाना लिएर।
Try, darling. Try it and see what you think.
म सलाद अलिक काटौँ, सलाद यो अलिक पुरानो भएछ यार, खतम भएछ।
चिसो भएछ actually. I don't know why. के भयो? You're not feeling very well today.
अब के हो त्यो चामलै बनायो त्यो
No. Try it. Let's pray. Pray, God, I'm gonna pause. Father God, we thank you for this food that Sebastian's prepared. We thank you for bringing Bhai Balkrishna to you, the UK, and we thank you for the time we can spend. And we just pray now you bless this food to our bodies, and thank you for all you've given us.
YouTube भनेको।
In your mighty name, amen.
A main sister.
Come on, honey, eat, love. Try, try, try. Try and let me know what you think.
ए बालकृष्ण, ए पर जान, म यो सबै खानेकुराहरू लिएर आउँछु ल। पर्खि म यो salad पनि बनाउँदैछु कि मैले।
Is it nice? It's okay? Good. ल ल ल ल, अब खाना दिनुपर्छ है।
यो छोरी कहाँ गयो फेरि? यस्तो गर्छु मैले
ल बसेर हातले खानुहुन्छ कि काँटाले कि चम्चीले? हातले?
यसरी चुप
सुभाषले त हातले खाँदैन नि फेरि। हातले खानुहुन्न, सधैँ फोर्कले खानुहुन्छ।
खान्छ नि तिमीले। ल
अँ मलाई हुन्छ।
यति भयो।
अँ आज डाइटिङ भनेको होइन? ल ल ल ल, काँक्रा ग्रिन
म त
1.5 spoon scoop हेर्नुहोस् है,
scoop
यसलाई चाहिँ
1.5 स्कुप मात्रै मेरो खाना।
मैले ट्याक्क ब्लक अफ भएपछि अलिक थप्नुहुन्छ।
साह्रै भयो इङ्ग्लिस नेपाली बुहारीलाई 2 स्कुप दिएको मैले।
अनि यसमा पस्किने चाहिँ नि
होइन छ यहाँ, यहीँ यसले चलाउँछु। बाफ उयो हुन्छ चिकन है फेरि त्यो।
भाइलाई पनि मासु।
होइन उसले पनि खान्छ नि,
स्मोक डिटेक्टर मिठो लाग्यो?
जाँदैन बाबु।
Is it good? Axel? Good, good. Axelलाई मन पराएको छ। ल thank you.
है चिकन
Special मिठो चिकन। ल हेर्नु, दामी देखेछ, दामी।
मलाई पनि रिप्स, मलाई पनि त्यो राखिदियो स्कुटी। ल
ल पानी
भाउजू सिकुटी खानु
म लिन होइन, मलाई भयो यतिले पुग्छ। Thank you.
ल है,
भाउजू।
आजको तरकारी एकदमै ओलिभ ओइलले पकाएको, एकदमै फ्याट भरिसक कम्ती होइन,
अरे आलु पनि अरे।
सलाद होइन, नर्मल सिम्पल सलाद। अनि अब हेर्नुहोस् चिकन,
हातले दिने हो कि काँटा चम्चीले दिने हो?
म चाहिँ खुट्टाले खाउँ भनेर।
Don't use your feet. मैले चाखेँ है।
हाम्रो फ्युचरको ब्लगर चाहिँ हाम्रो एक्सल हो।
Is it good?
It's very good बाबा। I don't know. मम्मीलाई सोध न त, मैले पकाएको भएर कहाँ मैले नै गुड भन्ने हो। कस्तो भयो चिकन? कस्तो भयो?
त्यो सोस मजाले होइन, सोस राम्रो भएछ है।
दामी मिठो, सोस मिठो हो,
दामी दामी। खै म त हातले दियो है, आफू त काँटो चम्ची दियो, म त हातले दियो। अलिक फ्याट कम्ती है चिकन खाएर
चिल्लो छैन,
कुखुरा।
जस चिल्लो एउटा छैन होइन, मैले तेल पनि खाएको छ, एक्सपेन्सिभ।
जुसी हो यो, जुस है यो, जुस हो क्या यो,
अनि तैँले अब दाईको हातले पकाएको धेरै पछाडि खाएँ, कस्तो लाग्यो चिकन?
एकदम दामी दाजु यो।
राम्रो।
आज चाहिँ ओइली छैन रहेछ, यसो हेर्दाखेरि ओइली जस्तै देख्यो नि, यो सबै चिकनको जुसहरू है, मिट जुसहरू है, ओइल विदाउट ओइल है यो।
नेपाली बोल्नु, इङ्ग्लिस हामी बुझ्दैन नि।
तेल बिना पकाउनु भएको यो चाहिँ सबै चिकनको यो कुखुराको मासुको चाहिँ जुसहरू है।
कुनै कोरियन पिज्जा तेल
अनि पावलले के भन्छ अरे?
पावल अब युकेमा भ्लगमा तपाईँ देखा पर्नुहुन्छ कि पर्नुहुन्न भन्दै थियो मलाई,
अरे अनि के भन्नु तिमीले चाहिँ?
देखिहाल्छ नि। आएपछि हाई पावल,
पावल चिकन, ड्याडले चिकन
पावलको बेस्ट चिकन हो नि त,
चिकन हो, ल पछि चिकन थाहै पकायो। अनि इङ्ग्लिस नेपाल बुहारी आज कस्तो? 1 to 10,
म चाहिँ अब 10 10 भन्नु भएन है। It's really good, मन पर्यो मलाई।
1 to 10।
9 दिउँला नि, 9 है।
त्यति मिठो चाहिँ भएको छैन तर त्यस 9 ठिकै छ, ठिकै छ।
भएको छ, अलिक पिरो पिरो छ है, निकै खान्छ मलाई।
ओके, इङ्ग्लिस नेपाली बुहारी, ओके, हाम्रो एकदमै हामीलाई माया गर्नुहुने दर्शकलाई के भन्छ त तिमीले आज? ल भन न त केही कुराहरू।
म चाहिँ अब सधैँ सेम कुरा भनिन्छ, तर साँच्चै तपाईँहरूले हामीलाई धेरै हेल्प गर्नुभयो, तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। अनि सपोर्ट अझै गर्नुहोस्, अझै सेयर गरिदिनुहोस्, अनि साथीलाई सुनाउनुहोस्, लाइक कमेन्ट्स होइन कमेन्ट पनि गरिदिनुहोस्, म त्यसको जवाब दिन कोसिस गर्छु।
सपोर्ट गर्नुहोस् भन्नु, लाइक गरिदिनुहोस्।
प्लिज नेपालीमा नलेखिदिनुहोस् न, इङ्ग्लिसमा लेख्यो भने सजिलो कि रोमनमा मैले फर्काउनु मिल्छ, नेपालीमा पढ्न लेख्न आउँदैन। सो I'm trying है। So I thank you so much. फेरि भेटौँला है नेक्स्ट भ्लगमा। Okay, bye.
अनि हाम्रो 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 भ्लगमा पहिलोपल्ट मेरो कान्छा भाइ बालकृष्ण होइन भ्लगमा हाम्रो देखा परेको छ। ऊ र म एउटा झन् अनुहार एउटै छ, स्वर एउटै छ, तर जौले चाहिँ होइन है। ऊ चाहिँ सबैभन्दा कान्छा भाइ हो। अनि कस्तो लाग्दैछ आफूलाई आज भ्लगमा यसो देखा पाउँदाखेरि कस्तो लाग्छ?
जमले चाहिँ अचम्म लागिरहेको
सोचेको भन्दा बिहान होइन अलिकति होइन।
अचम्म दाईको दाजु भाउजूको भ्लगमा आउनु पर्दा खुसी पनि लाग्छ। अब साथीहरू चाहिँ त्यो मेरो साथीहरू जति पनि भ्लग हेर्दैछ, मेरो दाजु भाउजूको भ्लग हेर्दैछ, एकदम सपोर्ट गर्नुहोस् होइन, हङकङमा, नेपालमा, युकेमा हुनेहरूले है। अनि कमेन्टहरू एकदम गरिदिनुहोस्, मिठो मिठो कमेन्ट गरिदिनुहोस्, राम्रो।
धन्यवाद हजुरहरूको सपोर्टले, माया होइन तपाईँहरूले दिनुभएको छ, हामीलाई यहाँसम्म हामीलाई ल्याउनु भएको छ। तपाईँहरू बाहेक तपाईँहरू बिना चाहिँ हामी यहाँसम्म आइपुग्दैन थियौँ। तर स्टिल ढिलो छिटो भए पनि भ्लग चाहिँ हामी हप्तामा एउटा बनाउने कोसिस गर्छौँ होइन। छुट्टीको बेला चाहिँ हामीले झन्डै दुईवटासम्म कोसिस गर्छौँ होला। यो महिनाको अन्तिममा चाहिँ हाम्रो एक हप्ता होलिडे पनि छ, तर फेरि इङ्ग्लिस नेपाली बुहारीको रिपोर्ट लेख्नुपर्नेछ। मलाई थाहा छ ऊ चाहिँ गुडमा बसेको जस्तो हुन्छ। यसपालि चाहिँ एक दुईवटा अन्डा पनि राखिदिनु पऱ्यो, चिङ्नाहरू निकाल्छ कि जस्तो लाग्छ। जस एनिवे thank you तपाईँहरूलाई। जय मसी, जता जता हुनुहुन्छ तपाईँहरू जय मसी। अनि विशेष गरी हजुर नमस्ते सेवारो, आसेवारो, एकदमै भुइँसरी सेवारो
नमस्ते सेवारो।
भुइँसरी
होइन, भुइँसरी सेवारो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ अहिले मेरो मम्मी चाहिँ अहिले हस्पिटल हुनुहुन्छ, झन्डै अहिले 6-7 दिन हुन आँट्यो। उहाँको चाहिँ अलिकति मुटुको प्रब्लम देखेको छ। अनि हजुर जतिजना हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूले प्रार्थनामा गरिदिनुहोस्। अन्त आफ्नो आफ्नो विश्वास हो, तपाईँहरूले जे विश्वास गरे तापनि होइन तपाईँहरूले पनि प्रार्थनामा सम्झिदिनुहोस्। म भन्नु प्रार्थनाको अनुरोध तपाईँहरूमा ल्याउँदछु। अनि जस एकदमै thank you तपाईँहरूलाई, सेयर, कमेन्ट, लाइक अनि अझै सब्सक्राइब अनि नोटिफिकेसन बेल पनि दबाउन नबिर्सिनुहोस् है।
सब्सक्राइब।
हुन्छ, okay guys, ready, 1 2 3, bye.